के गर्नु भन ल? भोकै छ त है। आरब, sit properly. भोकै छ है। ल, अब एकछिन हामी के गर्छौँ? एकछिन हामी के गर्छौँ? आरब, के गर्छौँ हामी भन न। आरबले भन न, के गर्छ हामी? What do we do now? आज चाहिँ मैले तिमीलाई रेडी, तिमीलाई मैले लगाएर दिइहालेको नि, पुरा ढिलो गर्छ कि तिमीहरूले। ये मत देखेगा, ठीक है? ये मत को बस बैठ के देखना है कि पास वाले क्या कर रहे हैं। कतिवटा, how many parrots are there? 10 है। हिजो हामीले कति? हिजो हामीले रुखमा 10वटा प्यारोट छोडेर गएको नि त है, होइन आरब? 10वटा प्यारोट छोडेर गएको है। आरबको त 10वटा प्यारोटमा त कतिवटा प्यारोट पो मरिसक्यो? आरबको त थुप्रो मरिसक्यो त नि आरबको त प्यारोट है। अन्त चारो खानु नपाएर बिचरा स्कुलै आउँदैन हो, बिचरा प्यारोट भोकै। अब सिफोरा, कतिवटा प्यारोट छ त्यहाँ? 10 छ? ओके। अब प्यारोट्स कि गएछ? कहाँ गएछ? सपिङमा? सपिङमा जान्छ प्यारोट? जान्छ? जाँदैन है। Okay. Six parrots flew away. Six parrots flew away. राजको कान अलिक कमजोर छ, कान अलिक सुन्दैन, कम्ती सुन्छ हो। Back home. Eight parrots flew away. Eight parrots flew away. चारो खायो, back home. 10 parrots flew away. Back home. रात परेछ अरे नि त हो। रात परेपछि सबै प्यारोट्सहरू के गर्छ? सुत्छ। ओके। अन्त भोलि बिहानै चाहिँ के भएछ अरे भने नि, त्यो रुखमा चाहिँ अर्को रुखबाट 10वटा प्यारोट्स फेरि आएछ अरे त्यो रुखमा हो। अन्त 10वटा प्यारोट्स आएपछि त्यो रुखमा अब how many parrots are there? How many? Okay, 20 parrots भएछ अरे। अनि उनीहरू के भएछ अरे? फ्रेन्ड्स पनि भएछ अरे है। रुखमा आएर उनीहरू फ्रेन्ड्स पनि भइहालेछ अरे। अनि उनीहरू चाहिँ आज चाहिँ हामी सबैजना सँगै चर्नु जानुपर्छ ल, सँगै खानु जानुपर्छ ल भनेर उनीहरूले के गरेछ? सल्लाह गरेछ अरे हो। And they all agree, होइन? अन्त सिफोरा, अन्त 11 parrots flew away. 11 parrots flew away. 11 parrots flew away. Artina, 11 parrots flew away. 11 parrots flew away. खायो चारो सबैले? Back home. फेरि nine parrots flew away. Nine parrots. Raj, I am saying nine. Nine. Nine parrots flew away. Nine, nine, nine. Nine parrots flew away, back home. 12 parrots flew away. 12 parrots flew away. 12 parrots. 12, Raj. I am saying 12. Okay, back home. 15 parrots flew away. 15 parrots flew away. 15 parrots, Arab. I'm saying 15.
How many parrots did त्यहाँनिर गयो अहिले त्यहाँनिर? How many parrots flew away from यो बोर्ड? हजुर, ओके, 15 हो। 15 कस्तो हुँदो रहेछ राम्रोसँग हेरिराख्नु ल। ओके, 15 कस्तो हुँदो रहेछ राम्रोसँग हेरिराख्नु है। Back home. Seven parrots flew away. Seven parrots flew away. Back home. 14 parrots flew away. 14 parrots flew away. 14 parrots भयो? भयो, भयो? ओके, ब्याक होम. भयो? सबैले खायो? खाएको छैन? कतिवटा रह्यो अब? हो र, सिक्सवटा। आम्मा, त्यत्रो सिक्सवटा भोकै छ अझै? Okay, okay, six parrots flew away. Six parrots flew away. Six parrots flew away. साहिरले पनि के के गर्छ गर्छ नि। ब्याक होम. भयो अगायो सबै? भयो? भएको छैन? अझै भएको छैन? हो र? ला। 13 parrots flew away. 13 parrots flew away. Back home. भयो सबै अगायो? अझै अगाएन? 16 parrots flew away. 16 parrots flew away. 16 parrots. Sahil, I'm saying 16. Artina, 16. 16. 16. Back home. 19 parrots flew away. 19 parrots flew away. 19 parrots flew away. Back home. भयो सबै अगायो अब? No. Okay. 20 parrots flew away. मजाले खुसी भएर 20वटा प्यारोट्सले के खाएछ? चिल्लिज खाएछ। चिल्लीको कस्तो पो थियो चिल्ली त? ओके, रेड रेड चिल्लिज। त्यो चिल्लीको नाम चाहिँ के पो थियो? अँ, डल्ले खोर्सानी। होइन, चिल्लीको नाम के पो थियो? डल्ले खोर्सानी है। राउन्ड राउन्ड, रातो रातो, रेड रेड डल्ले खोर्सानी हो। सबैजना खुसी भएर चिल्लिज खाएछ, अघाएछ, अनि ब्याक होम। त्यतिन्जेलमा त रात पनि परेछ अरे है। राति जान्छ प्यारोट चिल्ली खानु? राति के गर्छ प्यारोटले? सुत्छ। सुताइदिउँ है त्यसो भने प्यारोट, अब सुताइदिउँ है। ओके, सबैले प्यारोट सुताइदियो। Make them sleep. कसरी सुताउँछ? ऊ शेखरले त सुतायो, शेखरले त सुतायो। सबैले सुतायो? ओके। अब नि एउटा नयाँ गेम खेलौँ न। खेल्ने? मिनु, नयाँ गेम खेल्ने? साहिर, खेल्ने? त्यो चाहिँ नि तर खेलेको छ एक दुईजनाले त, पहिला खेलेको छ, एक दुईजनाले खेलेको छैन। एक दुईजनाको लागि it's a new game, तर एक दुईजनाको लागि it's a revision है, रिभिजन जस्तै हुन्छ है। ल, अन्त नि सुरेशकोमा चाहिँ नि, सुरेशको घरमा कतिवटा रुम छ? How many rooms you have? Three rooms. सुरेशको चाहिँ तिनवटा रुम छ घरमा, हो। हो, तिनटै रुम बराबरको छ? सेम सेम छ? छैन अरे नि, सेम सेम रुम छैन अरे। हो। अन्त सुरेशले चाहिँ नि, सुरेशको बाबाले चाहिँ कि एउटा रुम चाहिँ ममा रेन्टमा लगाइदिनु पर्यो भनेर सोच्नु भएको छ अरे सुरेशको बाबाले कि। अन्त रुम हेर्नु मान्छे आएछ अरे। हो, रुम अन्त हेर्नु मान्छे आउँदाखेरि चाहिँ, सुन है राम्रोसँग, अहिले के के छ यहाँनिर फेरि। त्यहाँबाट अन्त आएर उसले अन्त यसो रुम हेरेछ अरे नि हो। अन्त रुम हेर्दाखेरि चाहिँ अन्त उसले भनेछ अरे, "यो रुम चाहिँ कत्रो छ हो?" भनेर सोधेछ अरे नि त हो। ला, अब सुरेशको बाबालाई पनि थाहा छैन रुम कत्रो छ, कत्रो छ। अब छ नि त छ रुम, रुमभित्रै छ मान्छे, तर यता कति छ, यता कति छ, यता कति छ, यता कति छ, थाहा छैन अरे हो। अन्त त्यहाँबाट सुरेशको बाबाले चाहिँ के गर्नुभएको छ अरे भने सुरेशलाई बोलाउनु भएको छ, "सुरेश, कम here" भनेर बोलाउनु भएको छ अरे हो। हो, सुरेशको बाबाले त्यसो भन्नुहुन्छ, "सुरेश, कम here" भन्नुहुन्छ कि, "ओए सुरेश, यहाँ आइज" भन्नुहुन्छ। एनिवेज है, त्यहाँबाट अन्त सुरेशको बाबाले चाहिँ सुरेशलाई भन्नुभएको छ अरे, ए सुरेशलाई भन्नुभएको छ होइन हौ, म त सुरेशलाई तपाईँ पो भन्दो रहेछु नि, केही हुँदैन है, ओके। अन्त सुरेशलाई चाहिँ भन्नुभएको छ अरे, "सुरेश, यो कोठा नाप्नुपर्ने, अब म त स्कुल पनि गइनँ, स्कुल पनि पढिनँ, मलाई त आउँदैन। अब भाइ, तँ त स्कुल पनि जान्छस्, तँ बाठे पनि छ, सरले भनेको, तँ त राम्रो पढ्छस् अरे, सरले भनेको मलाई। लु भन त भाइ, यो रुम कसरी नाप्नु?" भनेर चाहिँ सुरेशको बाबाले चाहिँ सुरेशलाई सोध्नु भएको छ अरे हो। अन्त सुरेशले त अब ला, सुरेशलाई अब के गर्नु गर्नु भयो अब। अन्त त्यहाँनिर यसो सोचेछ, यसो सोचेछ, "अँ, कि बाबा, यसो गरौँ न, अब हाम्रोमा नाप्ने त छैन त नि, नाप्ने त छैन, हाम्रोमा नाप्ने चिज त छैन, अब कसरी नाप्नु भनेर, यसो गर्नु कि बाबा, खुट्टाले नाप्नु है बाबा भनेर भनेछ अरे सुरेशले हो। अन्त उसको बाबा पनि छक्कै परेछ, "अरे, खुट्टाले चाहिँ कसरी नाप्ने त अन्त?" भनेर भन्दा चाहिँ अन्त सुरेशले देखाइदिएछ अरे नि उसको बाबालाई कि, "बाबा, यसरी हो, यसरी यहाँ यो भित्ताबाट कि ऊ पर भित्तासम्म नि यसरी यसो गर्दै 1, 2, 3, 4, 5, 6 गर्दै नाप्नु न, अन्त चाल पाइहाल्छ त अन्त रुम कत्रो छ भनेर भनेछ अरे हो। आम्मामा, सुरेशको बाबा त क्या खुसी भएछ अरे नि, गदगद, "आम्बो, साँच्ची मेरो छोरा त ज्ञानी रहेछ, ज्ञानी भएछ" भनेर बाबा त गदगद भएछ अरे, सुरेशको बाबा त हो। अन्त त्यसरी नै त्यो रुम नापेर त्यो किरायमा रेन्टमा हेर्नु आउने मान्छेलाई सुरेश र सुरेशको बाबाले भनिदिनु भएको छ अरे है। अब हामी पनि यो रुम नापिहेरौँ होइन, नापिहेरौँ होइन। अब यहाँ हेर, कुरा चाहिँ के छ भने, सुरेश, come here, Suresh, come here. यहाँ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने नि, हो, यो सुरेश भयो हो, यहाँबाट सिफरा, come here, Sifra, come. अब सिफरा भयो हो, सिफरा भयो होइन। अब राज, come this side, this side. अब यहाँ हेर, कुरा चाहिँ के छ भने, अलिक छेउमा आउनु। अब के छ भने यहाँ हेर ल, सुरेश सानो छ, अलिक ठुलो छ, अलिक ठुलो छ, होइन? अनि त्यसरी नै सुरेशको अलिक सानो खुट्टा छ, सिफराको अलिक ठुलो खुट्टा छ, राजको अलिक ठुलो खुट्टा छ नि त, होइन? होइन? अब सुरेशले नापेको र सिफराले नापेको बराबर हुन्छ कि हुन्छ हौ कि हुँदैन हौ? मलाई त थाहा भएन, भन न। हुँदैन। किन हुँदैन? सानो खुट्टा र ठुलो खुट्टा छ भन्दैछ हो मिनुले। अन्त त्यसले गर्दाखेरि अब यहाँनिर त अब यस्तो छ नि त, अब अहिले हामी यहाँ क्लासमा 10 जना छौँ होइन, we are 10 here है, मसँग 11 होइन, अनि केशव सरसँग 12 है। So all together we are 12 persons in this class right now है। अब हामी सबैको के छ? एउटै छ? ए, दुईवटा छ। ला, मेरो त तिनवटा पो छ त, हेर्ने, एउटा गोजीमा हालेर हिँडेको छु मैले खुट्टा। सबैको खुट्टा के छ? आफ्नो आफ्नो छ, अनि अलग अलग छ, होइन? त्यसले गर्दाखेरि सुरेशले नापेको त सुरेशलाई मात्रै भयो नि त, होइन? है, सिफराले नापेको सिफरालाई मात्रै भयो है। त्यसले गर्दाखेरि अब यो रुम कत्रो छ भनेर चाल पाउनुको लागि चाहिँ के गर्नु पर्यो? हामी सबैजनाले के गर्नु पर्यो? नाप्नु पर्यो। नाप्ने हो? नाप्ने हो? खोइ बोल्दैन त हौ फेरि।
नाप्ने हो? ओके, त्यसो भने हामी सबैले नापिहेरौँ ल। यसो गरौँ कि अब उयो म्याट्रेसलाई एकछिन निकालिदिउँ। अरू यता सर, यता सर। कति स्टेपमा पुग्छ भनेर भन्नु नि पर्छ ल। एउटा अन्दाज लगाउँ न, अन्दाज लगाएर ल। सबभन्दा फर्स्ट म गर्छु ल। ल सबै, ओके, गो एन्ड सिट। बस, जाऊ। यस्तो नापौँ ल, यस्तो नापौँ ल। सबैले मैले काउन्ट गरेको हेर्नुपर्छ ल। भरे म फेरि गुल्चे गर्छु है ल। भरे मैले गुल्चे गरेँ भने है। हेर ल, कति भयो? कति भयो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21.
कति स्टेप भयो? मेरो कति स्टेप रहेछ? 21। मेरो कति स्टेप छ? 21 है। ओके, मेरो सरको चाहिँ यहाँ लेख्छु ल म, ल यहाँ अलग्गै लेख्छु ल। सरको चाहिँ रहेछ 21 स्टेप्स है। अब यहाँ फर्स्टमा छ सुरेश, सुरेश कम। अब सुरेशको हेरौँ ल, सबैले काउन्ट गर्नु सघाउँछ उसलाई ल। So everyone will help him count.
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 31, 32, 33, 34, 35.
Okay, 35 र अलिकति रह्यो, त्यो अलिकति रहेलाई छोडिदिउँ ल। कति भयो जम्मा?
35.
Okay, Suresh have 35 steps है। अब साहिल।
1, 2, 3, 4, 5, 6.
लु, अब सबैले आफ्नो आफ्नो नम्बर अफ स्टेप्स हेर। ओके, एउटा अप्ठ्यारो क्वेसन सोधेँ तिमीहरूलाई म, एउटा अप्ठ्यारो क्वेसन सोधौँ। यहाँनिर नि मान्छेलाई हेरेर भन्नु भएन, ओके, नम्बर हेरेर भन्नु पर्यो। ओके, नम्बर हेरेर भन्नु पर्यो। यहाँनिर सबैभन्दा सानो खुट्टा चाहिँ कसको रहेछ? सबभन्दा सानो खुट्टा कसको छ? सोच, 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 थिङ्क। हजुर, सबभन्दा सानो खुट्टा कसको छ? यो नम्बर हेरेर भन्ने ट्राई गर। मैले त्यसै तिमीहरूलाई क्या, त्यो एकछिन तिमीहरूले पनि एकछिन सोचोस् भनेर क्या, सोचोस् न भनेर मैले सोधेको मात्रै, त्यस्तो केही छैन। भन्दा पनि भयो, नभन्दा पनि भयो, it doesn't matter कि। मैले चाहिँ just I am giving you time to think. यसो सोच्नु लगाएको मात्रै नि मैले तिमीलाई, सोच्नु मात्रै लगाएको। ल हजुर, मेरो सबभन्दा सानो खुट्टा छ। ए सुरेश अङ्कल, सुरेश अङ्कल, सुरेश अङ्कल कहाँ जानुभएको?
I'm a good
सबभन्दा सानो मेरो छ अरे सुरेशले भनेको। म त मानेँ। यस, सबभन्दा सानो खुट्टा मेरो छ। Yes, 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 Suresh, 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 look at me. Suresh, look at me. Yes, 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 yes. सुरेशले भनेको मेरो सबभन्दा सानो खुट्टा मेरो छ। हो सुरेश, सुरेशले साह्रो खेलायो, खोइ राख त। Give, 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 give that to me. सबभन्दा सानो, सबभन्दा सानो खुट्टा मेरो छ। यस सुरेश, सुरेश अङ्कल, सबभन्दा सानो खुट्टा मेरो छ भनेपछि त सुरेश त ठुलो मान्छे नि त, अङ्कल हो नि अन्त सुरेश त मेरो अन्त नि, सिफोरा नि, सुरेश त सबैलाई सुरेश, सुरेश अङ्कल। अब म सुरेशलाई सुरेश अङ्कल भन्छु। सुरेश, sit properly. Aarav, sit properly. अब म सुरेशलाई सुरेश अङ्कल भन्छु। मान्छ सुरेश? सुरेश मान्छ भन्नु। रामसिंह भन्छ, मान्दैन? मान्दैन। अनि कसरी चाहिँ मेरो खुट्टा सानो देख्यो त हौ अन्त? ओके, अच्छा एकछिन मजा आयो है। ओके, सुरेशले मेरो खुट्टा किन सानो भन्यो थाहा छ? थाहा छ? मैले के भनेको थिएँ, जस्ट यो नम्बर हेरेर just try to figure out कि कसको चाहिँ सबैभन्दा सानो खुट्टा छ होला भनेर भनेको थिएँ नि त मैले, होइन? तर सुरेशले चाहिँ के गर्यो, सुरेशले चाहिँ मेरो नम्बर अफ स्टेप हेऱ्यो नि त है। सुरेशले मेरो यहाँ हेऱ्यो, यहाँ हेऱ्यो, यहाँ हेऱ्यो, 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 अनि यसो हेरेको सरको नम्बर त सानो छ। हो सुरेश, am I right? अन्त सुरेशले भन्यो सरको खुट्टा सबभन्दा सानो छ। मैले माने पनि। Yes, I agree. Suresh, साँच्ची मेरो खुट्टा सानो छ अब। साँच्ची त हेर्नु नि, मेरो खुट्टा सानो छ है। ओके, त्यो पनि एउटा के हो, के हो, राम्रो कुरा हो नि, होइन? किनभने सुरेशले त यहाँ नम्बरबाट बताइदिँदैछ नि त, होइन? ओके, बेल लाग्यो कि बेसी हाँस्नु पनि हुँदैन नि, गाला दुख्छ। अघि फर्स्ट पिरियडमा पनि पुरा हँसाएको छ मलाई कि, पुरा गाला दुखिरहेको छ मेरो। हो, अन्त वेट टु, अहिले म यत्तिकै राख्छु कि, म यसलाई मेटाउँदिनँ हो, यसलाई मेटाउँदिनँ। अन्त टुमरो what you have? भोलि के छ? ब्यागलेस डे। यस, भोलि ब्यागलेस डे छ, कोही एब्सेन्ट बस्दैन। भोलि सरप्राइज छ, फेरि सरप्राइज के हुन्छ? मिस हुन्छ है सुरेश? भोलि त ब्याग नबोकी आउनु कति मजा आउँछ है, यस्तो हात हल्लाउँदै। हजुर, एटेन्डेन्सको होइन हौ बहिनी, ब्यागलेस डे भनेको मैले के हो, अब भोलि ब्याग नलिकन आउनुपर्छ, हात हल्लाउँदै हल्लाउँदै खालि भनेको हौ। एटेन्डेन्सको त अब अर्को हप्ता गिफ्ट भनेको, एटेन्डेन्सको गिफ्ट भनेको, एटेन्डेन्सको गिफ्ट अब नेक्स्ट विक दिन्छु नि म हो। सिफोराले पाउँछ एटेन्डेन्स गिफ्ट। अनि अस्ति मैले स्कुल लाग्ने बित्तिकै मैले सिफोरालाई के भनेको थिएँ, सिफोरा यसपालि चाहिँ एब्सेन्ट नबस्नु ल, यसपालि चाहिँ सिफोराले पनि एटेन्डेन्सको गिफ्ट लानुपर्छ भनेर मैले भनेको थिएँ नि सिफोरालाई नै सबैको छ भने नि। तर सिफोराले त खोइ त मैले भनेको कुरा त मानेन नि त, एब्सेन्ट बसेको बसेकै गऱ्यो सिफोरा त है। अब चाहिँ भोलि के हो? भोलि कति तारिक हो? भोलि कति तारिक हो? 32, 30, यो मिनुको 32 रहेछ। मिनुको 32 रहेछ। होइन, 32 अरे, 32। म मान्दिनँ, म मिनुले भनेको मानेँ नि त मैले नि त, भोलि 32 हो। हो, हो। भोलि कति तारिक हो? 1 तारिक भोलि फर्स्ट। कुन चाहिँ महिना पो लाग्यो? कुन चाहिँ महिना आउँछ हौ अब? के रहेछ? अगस्त। अब भोलि चाहिँ नि 1 तारिक हो। भोलि त अब सिफोरा ब्याग नलिकन स्कुल आइहाल्छ होइन। त्यहाँबाट फेरि उता पर्सि हाम्रो सन्डे छुट्टी नै छ है। त्यहाँबाट यो अगस्तमा चाहिँ नि, अगस्तमा चाहिँ सिफोराले सबै साथीहरूलाई पनि भनिराख्नु है, सबैलाई, के अरे, एक दिन पनि एब्सेन्ट बस्दैन सिफोरा। ल, अगस्तको चाहिँ नि एटेन्डेन्सको गिफ्ट पाउनुपर्छ ल सिफोराले। ल, ल, आमाले, मम्मीले नजा नजा स्कुल भन्छ अरे नि त हो सिफोरालाई। हो, त्यति बेला भन्नु कि सिफोराले मम्मीलाई, म जान्छु, म जान्छु, म यसपालि एटेन्डेन्सको गिफ्ट लिएर आउने भनेर भन्नु मम्मीलाई। ओके, भन्छ? भन्नु ल, भन्नु ल। मजा आउँछ त होइन स्कुलमा अन्त, कि घरमा मजा आउँछ? स्कुलमा मजा आउँछ नि। अन्त स्कुलमा मजा आउँछ भने त आउनु पऱ्यो नि स्कुल नि। ल, ओके। ल, okay, everyone, go to your classroom. See you, bye bye.